देहि तत्पूर्तये। अजय्यां च विश्वस्य देहि सशक्तिं। सुशीलं जगद्धेन नम्रं भवेत्।
प्रदक्षिणा गर्दै आफ्नो स्थानमा गइरहेका छन्। बडा सुन्दर दृश्य, सबै स्वयंसेवकहरूले पाइला।
तमाम मातृशक्ति हुनुहुन्छ, तमाम दाजुभाइहरू हुनुहुन्छ, र सबैलाई मेरो अनुरोध के छ भने अब जाग्नुहोस् तपाईँहरू। अब जाग्नु सकेन भने हामी सिद्धिन्छौँ। हिन्दू बाहुल्य देश, हिन्दूको यति सङ्ख्या 81% हिन्दू भनेर मात्रै हाम्रो संस्कार संस्कृति रहन सक्छ। हामीले भन्ने पनि गरेका छौँ, त्यो कुरा यथार्थमा पनि हो कि शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हाम्रो राष्ट्र हराउँछ र राष्ट्र हराए हाम्रो पहिचान हराउँछ। र यही किसिमले हिन्दू सुतेर बस्यो भने त्यो अवस्था नहोला भन्न सकिँदैन। त्यसकारण अब हाम्रो जुन विचार छ, जुन हाम्रो कार्य छ, जुन हाम्रो सङ्गठन छ, त्यो चाहिँ बलियो हुनुपर्छ। अब हामीले सर्वे भवन्तु सुखिनः र वसुधैव कुटुम्बका मात्रै अल्झेर बस्नु हुँदैन। हामीले कुनै पनि हिन्दूले अनाहकमा कसैप्रति पनि हाम्रो वैरभाव छैन, हामी सबैलाई सम्मान गर्छौँ। तर हामीले गरेको सम्मानलाई कसैले कमजोरी ठान्छ भने ती मान्छेलाई पनि म यही मञ्चबाट सचेत गराउँछु कि यो हाम्रो कमजोरी होइन। त्यस अर्थमा पनि तपाईँहरू सबैले के कुरा बुझ्नुपर्छ भने यो संस्कार, यो संस्कृति यो हाम्रो हो, यो सङ्घको होइन, सङ्घको मात्रै होइन, तपाईँ सबैजनाको हो। त्यही कारण यो हाम्रो संस्कृति संस्कारप्रति हामी कटिबद्ध हुनुपर्छ। हाम्रो त्यसप्रति हामीले समय दिन सक्नुपर्छ।
यी वनस्पति लगायत सम्पूर्ण जीवहरू जति छन् तिनीहरू आफैमा धर्मनिरपेक्ष हुँदैन। सूर्य र चन्द्र पनि यदि निरपेक्ष रह्यो भने यो सृष्टि अट्दैन, एक दिन पनि त्यो सृष्टि रहँदैन। त्यसैले शाब्दिक दृष्टिकोणले पनि धर्मनिरपेक्ष आफैमा गलत छ भन्ने मेरो व्यक्तिगत धारणा छ। त्यसको ठाउँमा धर्म स्वतन्त्रता हुन सक्दछ तर निरपेक्ष हुन सक्दैन। त्यसको ज्वलन्त उदाहरण म दिन्छु, किनभने धर्म आफैमा व्यापक छ, यो केवल एउटा देशमा सीमित छैन। जसरी आज यहाँ तालिम गर्न आएका 50, 60, 80 जना विभिन्न घरबाट आउनु भएको थियो इन्डिभिजुअल रूपमा, आज जब दीक्षित भएर जानुहुन्छ एउटा ठुलो संसारसँग जोडिनुहुन्छ र त्यो संसारको सदस्य हुनुहुन्छ। त्यो संसारको तपाईँ एक बलियो सदस्य हुनुहुन्छ। देशको कुरा गर्दा देशको सिमाना हुन्छ, तर धर्मको कुरा गर्दा हामी देशको कुरा गर्दा पूर्व मेची र पश्चिम महाकाली, तराई र हिमाल भनेर भन्न सक्दछौँ। तर धर्म यति व्यापक छ, आज जसले तपाईँले सदस्यता हासिल गर्नुभयो र त्यो धर्ममा जसले विश्वास राखेको छ त्यो संसारको सबै देशमा भएको हिन्दूहरूसँग मन, वचन र कर्मले जोडिएको हुन्छ। त्यस मानेमा यसको व्यापकतालाई बुझ्न जरुरी छ। हेर्नुहोस्, कति कल्याण साहबले जुन कुरा भन्नुभयो र त्यसमा सहमत जनाउँदै के भन्छु भने स्वामी विवेकानन्द उहाँले अत्यन्त मार्मिक कुरा भन्नुभएको छ। के भन्नुभएको छ भने मृत्यु मात्रै मृत्युको कारण होइन, व्यक्ति पनि मृत्यु समान हो, मृतक हो, जसले आफ्नो धर्म संस्कृति र राष्ट्रप्रति आघात पर्दा चुप लागेर बस्दछ त्यो पनि मृत समान हो भनेर भन्नुभएको छ। त्यस कारणले पनि यो कुरा हामीले आफ्नो धर्म संस्कृति र राष्ट्रियताको सवालमा अत्यन्तै संवेदनशील, चनाखो हुनु पर्छ जस्तो मलाई लाग्दछ।
Mates.
अनिष्टा तदन्ता प्रजागर्तु तीव्रानि सम् विजयत्री च न संगता कार्यशक्तिर् विधायास्य धर्मस्य संरक्षण।
एकताको शक्ति होस् मातृभूमिका लागि, एकताको शक्ति होस् मातृभूमिका लागि, यो श्वास होस् पुण्यभूमिका लागि, यो धड्कन यो श्वास होस् पुण्यभूमिका लागि, यो कर्मभूमिका लागि, यो कर्मभूमिका लागि। कोटी कोटी कण्ठमा हिन्दू धर्म गर्जना, कोटी कोटी कण्ठमा हिन्दू धर्म गर्जना, मातृभूको अर्चना, नित्य सिद्ध शक्तिले मातृभूको अर्चना। शक्ति कलियुगे सुधाओ धर्मका लागि, भूमिका लागि, यो धड्कन यो श्वास होस् पुण्य भूमिका लागि, यो कर्म भूमिका लागि। एउटा दिव्य ज्योतिले अखण्ड दीप बल्दछ, कसले रोक्न सक्दछ कसमा पनि हिँड्छ जुन, कसले रोक्न सक्दछ कसमा पनि हिँड्छ जुन।
पनि
स्वस्थ। सावधान।
सिकाइने गर्थ्यो।
कुइनाले साइडमा। विभाग स 1 2 3 4।
हतियार बिनाको युद्ध जसले हामीलाई आत्मविश्वासी बनाउँछ,
स्वस्थ। सावधान। कुइनाले भुइँतिर।
शारीरिक निरोगीसँगै
विभाग स 1 2 3 4।
मानसिक रूपमा पनि स्वस्थ बनाउँछ।
स्वस्थ। सावधान। युद्ध परिचय चारै दिशाको काम। कुरु। स्वस्थ। सावधान। जठर परिवर्तन। विभाग स 1मा एक दिशाको काम। कुरु। 2
युद्धमा गरेका सिकेका विभिन्न प्रयोगहरू
3 4। स्वस्थ।
स्वयंसेवक बन्धुहरू
सावधान। प्रयोग शुद्ध।
प्रदर्शन गर्दै हुनुहुन्छ।
मुष्टिका प्रहार प्रक्रम। विभाग स 1मा दुई मुष्टिका। विभाग स 1
युद्धमा कसरी प्रहार गर्ने
2 3। अपक्रम। विभाग स 1
यसका कैयौँ प्रयोगहरूमध्ये
2 3।
केही प्रयोगहरू
स्वस्थ। सावधान।
उहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ।
मुष्टि प्रहार चतुष्क। मुष्टिका मार चतुष्क। एक दिशाको काम। विभाग स 1। विभाग स 2
मुष्टिका मार
3
चारवटै दिशामा एक एक गरी
4। स्वस्थ।
गर्दै गरेको प्रदर्शन हो यो।
सावधान। उत्क्षेप चतुष्क। विभाग स 1 2 3 4। स्वस्थ। सावधान। मुष्टिका मार दुवै प्रकार एक एक दिशाको काम। कुरु। विभाग स 2। स्वस्थ। सावधान। मुष्टिका मार दुवै प्रकार दुई एक दिशाको काम।
शिक्षा योग व्यायामको अभ्यास स्वयंसेवकहरू एक साथमा
योग
एक आज्ञामा
ध्यान योग क्रमाङ्क 3।
सामूहिक व्यायाम प्रदर्शन गर्दै हुनुहुन्छ। शरीरमा कसरी प्रयोग गर्ने, सावधानता के हो,
ध्यान योग स्थिति योग क्रमाङ्क 4।
यसको राम्रो अभ्यास स्वयंसेवकहरूले प्रयोग गरेर देखाउँदै हुनुहुन्छ।
स्वस्थ।
आज यी बाबुहरू यो अवस्थाबाट आज परिवारबाट आज्ञा लिएर, आफ्ना प्रथम गुरु गुरुआमा माता पिताबाट आज्ञा लिएर राष्ट्रभक्तिका लागि, समाज सेवाका लागि, विश्व कल्याणका लागि उत्सर्ग भएर आज तपाईँहरूका सामु आउनुभएको छ। र विशेष गरी समयको पाबन्दी छ, हामीले धेरै कुरा भन्नुभन्दा पनि हामी धेरै कुरा गर्नुपर्छ भन्ने सङ्घको उद्देश्य छ। तसर्थ यहाँहरू सबैलाई यो निवेदन, यो अपिल गर्न चाहन्छु कि हामी संस्कारी बनाऊँ। हिजो हाम्रो संस्कार कस्तो थियो, हाम्रा ऋषिमुनिहरू आज विश्वको एकमात्र फुलबारी नेपाल, हिमाल पहाड तराई, यो फुलबारी आज यहाँ ऋषिमुनिहरूले तपस्या गरेको भूमि, हाम्रा गङ्गा जल वन जङ्गल, यी हाम्रा पहाड पर्वतमा हामी जन्मिने पाउन हाम्रो लागि सुखद छ। हामी भाग्यमानी छौँ। हाम्रा पुर्खाले देखाएको बाटो त्यो पथमा हामी हिँड्न सकौँ। सङ्घको यही यहाँहरूलाई अपिल गर्दै यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्न चाहन्छु। यहाँहरूका बाबु नानीहरूको भविष्य यहाँहरूको हातमा छ। यहाँहरूले त्यतातिर मनन गरेर यी बाबुहरूलाई, आफ्ना नानीहरूलाई भविष्यमा संस्कारी बनाउनु होला, संस्कृत सिकाउनु होला। तपाईँहरूलाई यही अपिल र निवेदन गर्दै बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भवेत्। अस्तु सर्वमङ्गलम। हिन्दू राष्ट्रको जय, नेपाल आमाको जय। धन्यवाद।
सामूहिक क्षमता एक एक दिशातिरको सामूहिक अभ्यास, एक आज्ञा एक चाल
अब सामूहिक क्षमता प्रयोग सङ्घ
स्वयंसेवक सङ्घले प्रदर्शन गर्दै हुनुहुन्छ। सामूहिक क्षमताका विभिन्न प्रयोगहरू उहाँहरूले देखाउँदै हुनुहुन्छ।
सामूहिक क्षमता प्रयोग 3।
स्वयंसेवकलाई दिइएको सूचना अनुसार अलग अलग दिशाको कार्य उहाँहरूले गर्दै हुनुहुन्छ। सामूहिकतामा हिँड्ने चाल,
अथवा सामूहिक क्षमता प्रयोग।
अभ्यास, यसको
आसन भक्त मिलनजी अहिले आसन।
धर्मनिरपेक्ष आफैमा गलत छ भन्ने मेरो व्यक्तिगत धारणा छ। त्यसको ठाउँमा धर्म स्वतन्त्रता हुन सक्दछ तर निरपेक्ष हुन सक्दैन। यसको ज्वलन्त उदाहरण म दिन्छु, किनभने धर्म आफैमा व्यापक छ। यो केवल एउटा देशमा सीमित छैन। जसरी आज म तालिम गर्न आएका 50, 60, 80 जना विभिन्न घरबाट आउनु भएको इन्डिभिजुअल रूपमा आज जब दीक्षित भएर जानुहुन्छ, एउटा ठुलो संसारसँग जोडिनुहुन्छ र त्यो संसारको सदस्य हुनुहुन्छ। त्यो संसारको तपाईँ एक बलियो सदस्य हुनुहुन्छ। देशको कुरा गर्दा देशको सीमामा हुन्छ, तर धर्मको कुरा गर्दा हामी देशको कुरा गर्दा पूर्व मेची र पश्चिम महाकाल हो, तराई र हिमाल भनेर भन्न सक्दछौँ। तर धर्म यति व्यापक छ। आज जसले तपाईँले सदस्यता हासिल गर्नुभयो र त्यो धर्ममा जसले विश्वास राखेको छ, त्यो संसारको सबै देशमा भएको हिन्दूहरूसँग मन वचन र कर्मले जोडिएको हुन्छ। त्यस मानेमा यसको व्यापकतालाई बुझ्न जरुरी छ। हेर्नुहोस्, कति कल्याण साहबले जुन कुरा भन्नुभयो र त्यसमा सहमत बनाउँदै के भन्छु भने स्वामी विवेकानन्द उहाँले अत्यन्त मार्मिक कुरा भन्नुभएको छ। के भन्नुभएको छ भने मृत्यु मात्रै मृत्युको कारण होइन, त्यो व्यक्ति पनि मृत्यु समान हो, मृतक हो, जसले आफ्नो धर्म, संस्कृति र राष्ट्रप्रति आघात पर्ने चिम लागेर बस्दछ त्यो पनि मृत समान हो भनेर भन्नुभएको छ।
त्यस कारणले पनि यो कुरा हामीले आफ्नो धर्म संस्कृति र राष्ट्रियताको सवालमा अत्यन्तै संवेदनशील, क्षमापूर्ण हुनुपर्छ जस्तो मलाई लाग्दछ। यो हो। कतिले भन्छन् हेर्नुहोस् त हिन्दू धर्म कस्तो गजबको छ। मानिसले हामीले सोच्ने समय छैन। एउटा उदाहरण दिन्छु, एउटा निर्जीव ढुङ्गालाई लिएर आइन्छ, कत्रो शक्ति छ हाम्रो हिन्दू धर्ममा।
गर्नुभएको थियो। पछि 2062 63को जनआन्दोलनमा पश्चिमी मुलुकको धर्मका नाममा पैसाद्वारमा जुन आन्दोलन थियो हिन्दूको विषयमा थिएन, तर त्यही नेताहरूले, सीमित मुठीभरका नेताहरूले त्यो हिन्दू राष्ट्र नभएर हिन्दू निरपेक्ष बनाउन सफल भए। त्यहाँदेखि यो देशको उन्नति अगाडि बढिरहेको छ। उन्नतितर्फ होइन, आज देशमा हत्या हिंसा बढिरहेको छ। यो बढ्नुको कारण पनि हिन्दू सापेक्षलाई निरपेक्ष बनाइयो, तब यो देश अहिले अस्तित्वको उद्घोषमा अगाडि बढिरहेको छ। त्यसकारणले अबका दिनहरूमा हामी सबै ओमकार परिवारहरू, हामी सबै हिन्दू धर्मावलम्बीहरू, हामी सबै अब एक हुन अहिलेको आवश्यकता हो। हामी फुट्ने होइन, हामी जुट्नुपर्छ। सङ्घको एउटै उद्देश्य हो, हामी जुटौँ, सबै जुटेर एक भएर हिन्दू धर्म, हिन्दू संस्कृति, सनातन धर्मलाई पुनः स्थापना गर्नुपर्छ भन्ने मूल संकल्प लिएर अगाडि बढेको छ। आज मैले कहीँ पनि देख्छु, हामी हिन्दू धर्मावलम्बी हो भन्ने मानिसहरू आज सङ्घको विरुद्धमा आवाज उठाइरहेको देख्छु। अब यो हिन्दू धर्म मान्नेहरू हामी विभक्त हुने होइन, हामी एकताबद्ध भएर एउटै नारामा अगाडि बढेर एक साथमा हिँड्न अहिलेको आवश्यकता छ। सङ्घशब्दम सम्बद्धम सम्भव मनांसी जानताम, हामी सबै एक हौँ, एक भएर अगाडि बढौँ, एउटै शब्द बोलौँ। हामी सबै ओमकार परिवारले हिन्दू राष्ट्र ल्याउनलाई सङ्कल्प साथ अगाडि बढौँ। आज हामी ओमकार परिवारले गौमाता भन्छौँ, तुलसी माता भन्छौँ, गौमाता भन्छौँ, हामी पशुपतिलाई मान्छौँ। हामी हिन्दू धर्मावलम्बीहरूलाई केही पश्चिमी धर्म मान्नेहरूले शैतान भन्छन्। त्यस कारणले जसले शैतान भन्छ त्यसको विरुद्धमा अब हामी एक भएर अगाडि बढ्न आजको आवश्यकता छ। अब अहिले विशिष्ट अतिथिले भन्नुभयो कार्यपत्रमा हामी यति प्रतिशत हिन्दू छौँ भनेर बसेर हुँदैन, अब सबै एक भएर अगाडि बढ्यौँ भने मात्रै सार्थकता हुन्छ उहाँले भनिसक्नु भएको छ। म अरू धेरै कुराहरू भन्न चाहन्न। मलाई अत्यन्त सङ्घमा मन पर्यो। किन मन पर्यो भने उहाँहरूको एउटा श्लोक छ, एउटा प्रार्थना छ, उहाँहरूको मलाई अत्यन्त राम्रो लाग्छ। श्वास श्वासमा जगाउँ देशभक्ति भावना, शब्द शब्दमा गरौँ मातृभूमि वन्दना, हृदयमा सबैको गुन्जियोस् यो गुन्जना, देशको माटो माटो होइन यो पवित्र चन्दना। यही श्लोकलाई लिएर हामी अगाडि बढ्यौँ भने हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। आज त्यसकारण 29वटा जिल्लाबाट जुन भाइहरूले 15 दिनको शिक्षा लिनुभएको छ, जो नैतिक शिक्षा, जो आफू सुरक्षित हुने एउटा कवच, जो हिन्दू धर्म संस्कृतिको बारेमा जुन लिनुभयो, तपाईँहरूले जीवनमा जसरी आज प्रमुख अतिथि करिब करिब 80को हाराहारीमा पुग्नुभएका हाम्रा प्रमुख अतिथिले जे कुरा उद्घोष गर्नुभयो, त्यो लाइनमा अगाडि बढ्छु भनेर तपाईँहरू सबैले सङ्कल्प लिएर आफ्नो घरमा आफ्नो जिल्लामा फर्किनु पर्दछ। त्यस कारणले भाइहरूलाई एउटा भन्छु मैले, तपाईँहरू हरेस खानुपर्ने छैन। अब सबै जिल्लामै सङ्गठित भएर सबै ओमकार परिवार एक भएर अगाडि बढ्नुपर्छ। त्यस कारणले भाइहरूलाई एउटा मैले श्लोक जस्तै म भन्न चाहन्छु, हारहरूको निशानामा होइन, हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ, जितहरूमा जीवन चढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी, हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ, भावी पुस्तालाई पढाउनु पर्छ। लागे लागो छातीमा चोट, लागे लागो छातीमा चोट, बाँसुरीले जस्तै मिठो धुनले जीवनलाई सजाउनु पर्छ, जीवनलाई सजाउनु पर्छ। यही हो। हामीहरूले अहिले आवेशमा आएर भन्छौँ। मैले तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी आफूबाटै सुधारिने हो।
हामी आफूबाट परिवर्तन हुने हो, आफ्नो परिवारलाई परिवर्तन गराउने हो, टोललाई गराउने हो, समाजलाई गराउने हो, देशलाई परिवर्तन गराउने हो। त्यो परिवर्तन गराउनलाई हेर्नुहोस्, मैले तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, जिब्रामा लागेको चोट औषधिले निको हुन्छ, तर जिब्रोले लगाएको चोट जिन्दगीभरि निको हुँदैन। त्यतातिर हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ। त्यस कारणले मधुर भाषामा सबैलाई सम्झाउने, सबैको ठाउँमा जाने, हाम्रो संस्कार र संस्कृतिलाई अगाडि बढाउनलाई हामी एक भएर अगाडि बढ्ने अहिलेको आवश्यकता छ। यिनै कुराहरू राखेँ। हामीहरूको बिचमा हामीहरूले कतिपय कुराहरूलाई त्याग्नु पनि पर्छ। माया, हामी बिचको माया मनमा होस्, शब्दमा होइन। शब्दमा मिठो अगाडि बढ्ने, मनमा खराबी राख्यो भने त्यो कल्याण हुँदैन। त्यस हुनाले रिस शब्दमा होस् तर मनमा होइन। यो लक्ष्यका साथ हामीहरू अगाडि बढौँ भन्दै म धेरै कुराहरू नभनिकन यो कार्यक्रमलाई सफल बनाउनको लागि सर्वप्रथम हामीलाई ब्रह्म समाज नेपाल चितवन कार्य समितिले नै सङ्घको कार्यक्रम गर्नलाई स्थान दिनुहोस् भन्दा सर्वसम्मतिले निर्णय गर्नुभयो। त्यो ब्राह्मण समाजको भवन पनि मेरो संयोजकत्वमा महायज्ञ गरेर हामीले सुरुवात गरेका थियौँ। आज त्यो भवनमा सकारात्मक कामहरू, हिन्दू धर्मावलम्बी सम्बन्धी गोष्ठी सेमिनारहरू भएको देख्दा म अत्यन्त प्रफुल्लित भएको छु, म अत्यन्त खुसी छु। त्यसै गरी रुद्र पौडेलज्यूलाई म हार्दिकतापूर्वक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी डल्फिन पार्क सन्तलालजीले अत्यन्त हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। फलफुल व्यवसायीहरू, तरकारी व्यवसायीहरूले हामीलाई सहयोग गर्नुभयो, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिका 9, 10, 11, 12, 4, 7, 9 का आमा समूहहरू, टोल विकास समूहहरू सबैले हामीलाई सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मातृ भोजन गरेर हामीलाई सहयोग गर्नुभयो, जो प्रशिक्षार्थी भाइहरूलाई भोजन गराउनु भयो उहाँहरूलाई पनि म हार्दिकतापूर्वक नमन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहयोग पुर्याउनु हुने सम्पूर्ण व्यवसायी उद्योगपतिहरूलाई म हार्दिकपूर्वक धन्यवाद दिन चाहन्छु। मारवाडी समाजका साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैयादेवी ट्रस्टप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीका बिचमा रहनुभएका सल्लाहकार सदस्य उमाशङ्कर अग्रवालजीले आवश्यकता सामग्री सम्पूर्ण उपलब्ध गराउनु उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। ज्येष्ठ नागरिक ज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र सबैप्रति आभार व्यक्त गर्दै वरुण।
हामी यस्तो व्यवहार गरौँ, एक मन्त्रको घोष गरौँ, कृण्वन्तो विश्वमार्यं, कृण्वन्तो विश्वमार्यं। आज होइन प्राचीन कालदेखि मन्त्र हो हाम्रो साथी, टाढा टाढासम्म फैलिएको हिन्दू धर्मको ख्याति। कालचक्र यो घुम्दै जाँदा विस्मृत लक्ष्य भइथ्यो, तर जागृत जनमनहिले विस्तृत सोच लिथ्यो। दिव्य कृष्ण सन्देश हेर हामी यस्तो व्यवहार गरौँ, एक मन्त्रको घोष गरौँ, कृण्वन्तो विश्वमायं, कृण्वन्तो विश्वमायं। वेद उपनिषद सिकाउँछन् के कर्तव्य हो हाम्रो, राम कथा गीता देखाउँछन् कुन गन्तव्य हो हाम्रो। विश्वभरिका टाढा टाढासम्म भेटिएका संस्कृति अवशेष गर्छन् प्रेरित पुनः गराहन् वितरित जागृतिको सन्देश। गुन्जनले आकाश भरौँ हामी यस्तो व्यवहार गरौँ, एक मन्त्रको घोष गरौँ, कृण्वन्तो विश्वमार्यं, कृण्वन्तो विश्वमार्यं। खण्ड खण्ड किन आज हुँदैछ प्रिय पावन हाम्रो भूमि, झरै विमुख किन आज हुँदैछ हिन्दू धर्मका अभिमानी।
यस्तो कार्य गरौँ हामी जसले धर्मद्रोहलाई रोक्ने, ऋषिहरूका जसो सिद्ध वंशज बन्ने। धर्म विजयको घोष गरौँ, हामी यस्तो व्यवहार गरौँ, एक मन्त्रको घोष गरौँ। कृण्वन्तो विश्वमार्यं, कृण्वन्तो विश्वमार्यं। अखिल विश्वमा आज पुनः भगवा ध्वज फहराऊं, अखिल विश्वमा आज धर्मको जय जय घोष गराऊं। वेदहरूको अनुशीलनले नित्य नयाँ खोज गरौँ, मानवताको रक्षण पोषण जन जनको उद्धार गरौँ, संस्कृतिको जयकार गरौँ, हामी यस्तो व्यवहार गरौँ, एक मन्त्रको घोष गरौँ। कृण्वन्तो विश्वमार्यं, कृण्वन्तो विश्वमार्यं।
आनन्दरूपाय नमोस्तु परमात्मने।
ईशाकालस्य सर्वेषां सदा कुर्वन्तु मङ्गलम्। रत्नाकराधौतपदां हिमालया किरीटिनीं राजर्षि रत्नाढ्यां वन्देऽहं भूमिमातरम्। मलयाशयो देवतात्मा हिमालय रेवत गोविन्द्यो गिरिसारावलिस्तथा। गङ्गा सरस्वती सिन्धुर् ब्रह्मपुत्रस्य गण्डकी कावेरी यमुना रेवा कृष्णा गोदा महानदी कोशी नारायणी मेसी भारती भेरी च बागमती महाकाली प्रणम्यन्ते प्रणाली काली गण्डकी अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका वैशाली द्वारिका ध्येया पुरी तक्षशिला गया मुक्तिनाथं जगन्नाथं वराहक्षेत्रमेव च गुहेश्वरी वागेश्वरी माता पशुपतिस्तथा प्रयागः पाटलिपुत्रं विजयानगरं महत् इन्द्रप्रस्थं सोमनाथ तथा अमृतसराप्रियं चतुर्वेदा पुराणानि सर्वोपनिषदस्तथा रामायणं भारतं च गीता सदर्शनानि च जैनागमस्त्रिपिटक गुरुग्रन्थ सकान्तिर एषा ज्ञाननिधि श्रेष्ठा श्रद्धेयो हृदि सर्वदा। अरुन्धत्यानसूया च
सावित्री जानकी सती द्रौपदी कन्नगी गार्गी मीरा दुर्गावतीस्तथा लक्ष्मीरहल्या चेन्नम्मा रुद्रमाम्बा सुविक्रमा निवेदिता शारदा च श्रीरामो भरत कृष्णो भीष्मो धर्मस्तथार्जुन मार्कण्डेयो हरिश्चन्द्र प्रह्लादो नारदो ध्रुव हनुमान जनको व्यासो वसिष्ठश्च शुको बलि दधीचि विश्वकर्माणो तीर्थो वाल्मीकि भार्गव भगीरथस्यैकलव्यो मनुर्धान्वन्तरिस्तथा शिविसरन्ति देवस्य पुराणोदगीतकीर्तय बुद्धा जिनेन्द्र गोरक्ष पाणिनिः पतञ्जलि शङ्करो मध्वनिम्बार्कौ श्रीरामानुजवल्लभौ पृथिवीनारायणं फाल्गु नन्दं विद्यापतिं तथा प्लम्बरं शुक्रराजं स्मरामि हिन्दुगौरवम् अनुभक्तं लेखनाथं लक्ष्मीप्रसादनामकं वयं स्मराम सततं त्रिलेतान कविपुङ्गवान् झूलेलालर्थ चैतन्य त्रिबन्धो वरस्तथा नायन्वरालवरस्य कम्बस्य बसवेश्वर देवलो रविदासस्य कबीरो गुरुनानक नरसिंहतुलसीदासो दशमेशो दृढव्रता श्रीमत्शङ्करदेवस्य बन्धुसायन माधवो ज्ञानेश्वरस्तुकारामो रामदास पुरन्दर वीरसा सहजानन्दो रामानन्दस्तथा महान् वितरन्तु सदैवैते दैवीं सद्गुणसम्पदम् भरतऋषि कालिदास श्रीभोजो जगनस्तथा सूरदासस्त्यागराजो रसखानस्य सत्कवि अगस्त्यकम्बुकौडिन्यो राजेन्द्रसोलवंशधा अशोका पुष्यमित्रस्य खारवेलासुनीतिमान् चाणक्यचन्द्रगुप्तौ च विक्रमाशालिवाहन सौरगुप्त श्रीहर्ष शैलेन्द्रो बपरावल कपिल कणाद सुश्रुतैस्तथा चरको भास्कराचार्यो वराहमिहिरसुधी नागार्जुनो भरद्वाज आर्यभट्टो वसुर्गुर हेयो वेङ्कटरामस्य विज्ञ रामानुजादय रामकृष्णो दयानन्दो रविन्दो राममोहन रामतीर्थो रविन्दस्य विवेकानन्द उद्धसा सङ्गशक्ति प्रणेतारौ केशवो माधवस्तथा स्मरणीया सदैवैते नवचैतन्यदायका मुक्ताय भक्ता प्रभुचरण संसक्त हृदया अनिर्दृष्टा वीरा अतिसमरमुध्वस्तरी भवा समाजोदरतारा श्रुतकर विज्ञान निपुणा नमस्तेभ्यो भूया सकल सुजन्यभ्य प्रतिदिनं तमेकात्मता स्तोत्रं श्रद्धयाय सदा पठेत् स राष्ट्रधर्मनिष्ठावान् तेजस्वी वीर्यवान् भवेत्। हिन्दू धर्म को जय, नेपाल आमा को जय।